पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष एवं सांसद नारायण मान बिजुक्छेज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र दिदीबहिनीहरू, दाजुभाइहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकाको आयोजनामा भइरहेको यस कार्यक्रममा सुरुदेखि अन्त्यसम्म बसिरहनु भएको हुँदा यहाँहरू सम्पूर्णलाई म भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र साथसाथै आज पुरस्कृत हुनुभएका विभिन्न विधाका सांस्कृतिक कर्मीहरू, अगुवाहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। भक्तपुर नगर कला र संस्कृतिले धनी नगर हो। यहाँका अधिकांश जनता कुनै न कुनै बाजा या संस्कृति या नाच्न जान्छन्, हामी सबैलाई थाहा छ। बाह्रै महिना विभिन्न सांस्कृतिक गतिविधिहरू हुन्छन् यहाँ। त्यसैले भक्तपुर नगरलाई कलाकारहरूको नगर, नाचगानको राजधानी भनेर उपमा दिएको हामी पाउँछौँ। पुर्खाले सिर्जिएको सम्पत्ति हाम्रो कला र संस्कृति नाम दिएर भक्तपुर नगरपालिकाले यहाँको लोपोन्मुख सांस्कृतिक विधाहरूलाई जीवन्तता दिँदै आएको छ। समय समयमा सांस्कृतिक प्रतियोगिताहरू गरेर सहभागी विधाहरूलाई पुरस्कृत गर्दै हाम्रो परम्परागत संस्कृति संरक्षण गर्न भक्तपुर नगरपालिकाले पहल गर्दै आएको छ। भक्तपुर नगरमा मठ मन्दिरहरू, देवालय शिवालयहरू, ढुङ्गेधारा, पाती, पौवा, सतल आदि धेरै सम्पदाहरू छन्। विक्रम सम्वत 1959 मा निर्मित अर्थात् 315 वर्ष, आजभन्दा 315 वर्ष पहिले उपत्यकाकै सबभन्दा अग्लो पाँचतले मन्दिर गौरवशाली इतिहास बोकेर हाम्रो सामु खडा छ। सोही बेला बनेको भैरवनाथको मन्दिरले भक्तपुरको आकर्षणलाई अझ बढाइदिएको छ। 1990 को भूकम्प, 2045 र 2072 सालको ठुल्ठुला भूकम्पहरू थाम्न सक्ने क्षमता भएको पाँचतले मन्दिर, भैरवनाथको मन्दिर र अन्य धेरै प्राचीन सम्पदाहरूले हाम्रो उच्च प्रविधिको प्रदर्शन गरिरहेको छ। यहाँका कैयौँ सम्पदाहरूले काष्ठकला, प्रस्तरकला र धातुकलाका अनुपम उदाहरणहरू दिइरहेका छन्। 2072 सालको भूकम्पले भक्तपुरका हजारौँ घरहरू र सयौँ सम्पदाहरूमा क्षति पुग्यो। 136वटा सम्पदाहरू क्षतिग्रस्त भयो, 74वटा पूर्ण क्षति भयो भने 62वटा आंशिक क्षति भएको हाम्रो रेकर्डले देखाएको छ। नगरपालिका अहिले पुनर्निर्माणमा जुटेको छ। वत्सला मन्दिर, केदारनाथको मन्दिर र रामेश्वर मन्दिर पुनर्निर्माण जारी छ भने लाखु ढोका लगायत विभिन्न सम्पदाहरूको पुनर्निर्माण कार्य सम्पन्न भइसकेको छ। वडा वडाका सम्पदाहरू पुनर्निर्माण कार्य जारी छ। हाम्रो कला संस्कृति र सम्पदाहरू अवलोकन गर्न विश्वका धेरै मुलुकहरूबाट दैनिक सयौँको सङ्ख्यामा पर्यटकहरू आउने गर्छन्। हाम्रा सम्पदाहरू देखेर कैयौँ पर्यटकहरूले मुक्त कण्ठले भक्तपुरको प्रशंसा गरेको हामीले पाएका छौँ। हाम्रो सम्पदा परम्परागत र पुरानै शैलीमा बनाउनु पर्छ भन्ने पक्षमा हामी अत्यन्त सचेत छौँ। 1990 पछि धेरै स्मारकहरू पुरानो शैलीभन्दा फरक शैलीमा बनेको पाइएको छ। भक्तपुर नगरपालिका पुरानै शैलीमा निर्माण गर्ने पक्षमा छ। थुप्रै अनुपम कला र संस्कृतिले सम्पन्न भक्तपुर नगरलाई अगाडि बढाउने जिम्मेवारी अब हाम्रो काँधमा आएको छ। सन् 1972मा युनेस्कोले नेपालको ऐतिहासिक, सांस्कृतिक र धार्मिक दृष्टिले महत्त्वपूर्ण रहेका काठमाडौँ उपत्यकाका सातवटा सम्पदाहरू, सातवटा क्षेत्रलाई अहिले विश्व सम्पदा सूचीमा राखेको छ, जहाँ अहिले हामी पनि बसिरहेका छौँ। दरबार स्क्वायर पनि त्यस विश्व सम्पदा क्षेत्र परेको ठाउँ हो। भक्तपुरको दरबार स्क्वायर क्षेत्र र तौमारी क्षेत्र, दत्तात्रेय क्षेत्र अहिले विश्व सम्पदा सूचीमा परेको हामीलाई जानकारी छ। हाम्रा पुर्खाहरूले सिर्जेका ती अमूल्य सम्पदाहरूलाई कहीँ कतैबाट पनि क्षति हुन दिनु हुँदैन। हाम्रो सहकर्मी, सिकर्मीहरू, प्राविधिकहरू सम्पदा संरक्षण र पुनर्निर्माण गर्न सक्षम छन् भन्ने प्रमाणित गर्ने बेला आएको छ। सबै काम विदेशीहरूलाई सुम्पँदा हाम्रो मौलिकता हराएर जान्छ। सबै कामले यसरी विभिन्न विदेशीहरू अहिले हाम्रो सम्पदा निर्माण गर्न चासो देखाइरहेका छन्। हाम्रो नगर हामी आफै बनाऊ भन्ने भावनाले हामीले काम गर्न आवश्यक छ र हामीले भक्तपुरलाई पुरानै शैलीको यस नगरलाई पुरानै सम्पदाहरू जसरी बनेका थिए त्यसरी नै बनाउन हामीले कोसिस गर्नुपर्छ। हाम्रो नगरको बारेमा यो नगर भक्तपुर नाउँको गीत लेखेर देश विदेशमा पनि भक्तपुर नगरको प्रचार प्रसार गर्न सहयोग गर्ने सर्जक नारायण कुमार आचार्यलाई आज हामीले सम्मान गर्न पाएकोमा हामी खुसी छौँ र उहाँले यस्ता थुप्रै रचनाहरू तयार गर्न सकुन्, हामी उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छौँ र निरन्तर उहाँको कलम तिखारिँदै जानेछ र भक्तपुर मात्रै होइन, देशका सम्पदाहरूको विषयमा उहाँले लेख्दै जानेछन्। नेपालको नाउँ देश र विदेशमा प्रचार गर्नको निम्ति उहाँले अझ राम्रो योगदान गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ यहाँहरूलाई सुरुदेखि अन्त्यसम्म धैर्यतापूर्वक बसिदिनु भएकोमा भक्तपुर नगरपालिकाको तर्फबाट हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु। हस्, धन्यवाद।